आज हामी एउटा कम्पनीको आइपिओको बारेमा कुरा गर्दैछौँ। माउन्टेन एभरेस्ट डिस्टिलरी लिमिटेड। यो कम्पनीले हालै 12,50,000 सेयर मार्फत सर्वसाधारणलाई बेच्ने तयारी गर्दैछ। यसका लागि कम्पनीले सिद्धार्थ क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ। कम्पनीले कुल 12,50,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्ने लागेको हो। यस सम्बन्धमा 2082 साल श्रावण 28 गते काठमाडौँको नक्साल स्थित सिद्धार्थ क्यापिटल लिमिटेडको कार्यालयमा दुवै पक्षबीच औपचारिक सम्झौता सम्पन्न भएको छ। सम्झौता पत्रमा माउन्टेन एभरेस्ट डिस्टिलरी लिमिटेडका प्रबन्धक सञ्चालक श्री सतीश कुमार कर्ण र सिद्धार्थ क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री सन्दीप कार्कीले हस्ताक्षर गर्नुभएको छ। 2065 सालमा स्थापना भएको माउन्ट एभरेस्ट डिस्टिलरी लिमिटेडले हाल ब्लोन्डेड मदिरा, अन्नबाट उत्पादित ENA spirit distillers own grade solution उत्पादन गर्दै आएको छ। कम्पनीले कर्पोरेट कार्यालय कमलादी काठमाडौँमा रहेको छ भने कारखाना टिकुलीगढ तिलोत्तमा 14 रूपन्देहीमा रहेको छ। 8 बिघा कम्पनीमा फैलिएको यस कम्पनीको कारखानाको स्पिरिट उत्पादन क्षमता प्रतिदिन 10 किलोलिटर र बोतल बन्द गर्ने क्षमता प्रतिदिन 3000 केस रहेको छ। कम्पनीले हाल 70 युपी र 50 युपी अन्तर्गतका आफ्नै ब्रान्डहरू उत्पादन तथा बजारमा बिक्री गरिरहेको छ, जसले क्षेत्रीय बजारमा मजबुत बिक्री प्रदर्शन र ब्रान्ड पहिचान बनाएको छ। कम्पनीले शीघ्र प्रिमियम 25 युपी, 30 युपी र 40 युपी अन्तर्गतका मदिराहरू ब्रान्ड बजारमा ल्याउने योजना रहेको छ। यो त रह्यो माउन्ट एभरेस्ट डिस्टिलरीको तपाईँहरूलाई जानकारी। यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब अर्को भिडियो भेट्ने बाचासहित अहिलेलाई छुट्छु। हस्त, जय देश, जय नेपाल।